Subba Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। चलचित्र म यस्तो गीत गाउँछु दुईको प्रचार प्रसारमा नयाँ नयाँ शैली अपनाइँदै स्मार्ट लकडाउनका बीच आधा दर्जनको हाराहारीमा चलचित्रको छायाङ्कन हुँदै नायिका स्वस्तिमा खड्का श्रीमान निश्चल बस्नेतको साथमा देखिन बोल्ड अन्दाजमा। चलचित्र बुलबुलका निर्देशक विनोद पौडेलको निर्देशनमा चलचित्र रबर सिटीको निर्माण हुने। निर्देशक सुदर्शन थापाको निर्माण तथा निर्देशनमा बनेको र दर्शकहरूको बहुप्रतीक्षामा रहेको चलचित्रको नाम हो म यस्तो गीत गाउँछु दुई, जुन चलचित्र कोरोना महामारीको सबैभन्दा बढी चपेटामा परेको चलचित्र हो। नेपाली चलचित्रका दर्शक र चलचित्रकर्मीहरूको प्रिय नायक नायिका बन्न सफल नायक पल शाह र नायिका पूजा शर्माको मुख्य भूमिका रहेको यस चलचित्रको कोरोनाको त्रासका कारण पटक पटक प्रदर्शन मिति सर्दै आइरहेको छ। चलचित्रको प्रचार प्रसारको क्रममा निर्माण टिमले सार्वजनिक गरेको चलचित्रको गीत, सङ्गीत र चलचित्रको ट्रेलरले चर्चा र सफलता बटुल्न सफल भइसकेको यो चलचित्रको प्रदर्शन मिति पहिलो पटक गत वर्षको फागुन 30 गते पोस्टपोन हुन पुगेको थियो। त्यसैगरी कोरोना कहर केही साम्य भएपछि यस चलचित्रको निर्माण टिमले दोस्रो पटक चलचित्रको प्रदर्शन मिति यही माघ 19 गतेलाई तय गर्नुका साथै चलचित्रको प्रमोसनल गीतको पनि छायाङ्कन सम्पन्न गरेको थियो। तर कोरोनाको तेस्रो लहरले पुनः नेपाली चलचित्रको बजारमा त्रास बढाएपछि यो चलचित्रको प्रदर्शन मिति दोस्रो पटक पनि स्थगित हुन पुग्यो। चलचित्रको प्रदर्शन मिति बारम्बार पोस्टपोन हुँदा यसको निर्माण पक्षलाई आर्थिक रूपमा लाखौं घाटा पर्न गइरहेको छ। तर कोरोना कहरका कारण आफूहरूले घाटा बेहोर्नु परे पनि यस चलचित्रको निर्माण टिमले रिलिजका लागि समय पाउँदा त्यसको फाइदा भने उठाइरहेका छन्। केही हप्ता अघि चितवन पुगेर चलचित्रको टिमले थारू संस्कृति झल्किने गरी प्रमोसनल गीतको भिडियो छायाङ्कन गर्यो। थारू भाषामा नै तयार पारिएको गीतमा मुख्य कलाकारहरू पल शाह र पूजा शर्माले नृत्य गरे। यस्तैमा यो टिमले गत आइतबार र सोमबार भक्तपुरमा नेवारी भाषाको गीतमा अर्को प्रमोसनल गीत तयार पारेको छ। चलचित्रका मुख्य कलाकार पल शाह र पूजा शर्मा नेवारी भेषमा नै देखिएका छन्। नायिका तथा निर्मात्री पूजा शर्माका अनुसार अन्य केही भाषामा पनि भिडियोको छायाङ्कन गर्ने योजना रहेको बुझिएको छ। चलचित्रको प्रचार प्रसारका लागि तयार पारिएका गीत ट्रेलरहरू पहिलो चरणको प्रचारमा नै सार्वजनिक भइसकेका छन्। यसैले अब चलचित्रलाई कसरी प्रमोसन गर्ने भन्ने चुनौती यसको निर्माण टिमलाई रहेको छ। यही कुरालाई मनन गरेर चलचित्रका टिमले विभिन्न भाषामा प्रमोसनल गीत तयार पारिरहेको बुझिएको छ। कोरोनाको तेस्रो लहरको त्रासका कारण यति बेला काठमाडौँ उपत्यकामा स्मार्ट लकडाउन लागू भएको छ, जसका कारण अन्य व्यवसायमा जस्तै नेपाली चलचित्रको बजारमा पनि सन्नाटा छाइरहेको छ। यति बेला नेपाली चलचित्र क्षेत्रमा प्रदर्शनको तयारीमा रहेका चलचित्रहरूको प्रदर्शन एकपछि अर्को गर्दै स्थगित हुन पुगिरहेका छन्। तर यो समय करिब आधा दर्जनको हाराहारीमा नयाँ चलचित्रको छायाङ्कन भने भइरहेको छ। सरकारले छायाङ्कनमा रोक नलगाएकाले यति बेला फ्लोरमा रहेका चलचित्रहरूमा चलचित्र लाखे, चलचित्र म, गाउँ आएको बाटो, ह्यारीकी प्यारी, गोर्खा 2 लगायत छन्। स्मार्ट लकडाउनका बीच छायाङ्कन भइरहेको चलचित्र लाखेको काठमाडौँमै छायाङ्कन भइरहेको छ। निर्देशक सम्राट बस्नेतको निर्देशनमा निर्माण भइरहेको यस चलचित्रको निर्माण टिमले 2 युनिट बनाएर छायाङ्कन गरिरहेको छ। हरिमल्ल ठकुरी कार्यकारी निर्माता रहेको यस चलचित्रमा सौगात मल्ल, अनुविक्रम साई, आर्यन अधिकारी, अर्पण थापा, सुशील सुटौला, रोहित रुम्बा, वर्षा राउत लगायत कलाकारहरूको मुख्य भूमिका रहनेछ। त्यस्तै कान्तिपुर फिल्म एकाडेमीले निर्माण गरेको चलचित्र मको काठमाडौँका विभिन्न स्थानमा छायाङ्कन भइरहेको छ। यसै चलचित्रबाट अभिनेत्री निशा अधिकारीले 4 वर्षपछि चलचित्रमा कमब्याक गर्दैछिन् भने निर्देशक सुवर्ण थापाको निर्देशनमा निर्माण भइरहेको यस चलचित्रमा निशाको अलावा नारायण खड्का, सरोज खनाल, सरिता लामिछाने, रुबिना थापा लगायतको अभिनय रहनेछ। त्यस्तै निर्देशक नवीन सुब्बाको निर्देशन र अभिनेता दयाहाङ राईको मुख्य भूमिका रहेको चलचित्र गाउँ आएको बाटोको छायाङ्कन पनि भोजपुरका विभिन्न स्थानमा भइरहेको छ। चलचित्रमा दयाहाङ राई र पशुपति राईको मुख्य भूमिका रहनेछ। त्यस्तै स्मार्ट लकडाउनका बीच छायाङ्कन भइरहेको अर्को चलचित्र ह्यारीकी प्यारीमा अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह र हाँस्य कलाकार जितु नेपालको मुख्य भूमिका रहनेछ। यी दुईलाई जोडीको रूपमा देख्न पाइने निर्देशक कपिल रिजालको निर्देशन रहने चलचित्रको छायाङ्कन केही दिन अगाडि सुरु भएको हो। कपिल रिजालको डेब्यू निर्देशनमा समसामयिक विषयवस्तुमा निर्माण हुन लागेको यस चलचित्रमा जितु र साम्राज्ञीको अलावा विजय बराल, लक्ष्मी गिरी, सुभाष गजुरेल, दिल्ली खनाल लगायत कलाकार।
कलाकारहरूको मुख्य भूमिका रहनेछ। त्यस्तै अहिले फ्लोरमा रहेको अर्को चलचित्र हो गोर्खा वारियर 2। निर्देशक मिलन चाम्सको निर्देशनमा निर्माण भइरहेको यो चलचित्रमा रितेश चाम्स, देविका गुरुङ, विजय लामा, रियर राई, भुवन सिंह राई, शिशिर वाङदेल, बुद्धि तामाङ, कविता आले, विरूप कले, सारा राई, मनोज केसी लगायतका कलाकारहरूको अभिनय रहनेछ। निर्देशक विनोद पौडेलको निर्देशनमा निर्माण हुन लागेको चलचित्र रबर सिटीको छायाङ्कन माघको अन्तिमबाट सुरु हुने भएको छ। 6 करोड रुपैयाँभन्दा माथिको बजेटमा निर्माण हुन लागेको यो चलचित्रको सम्पूर्ण छायाङ्कन अमेरिकामा हुने बताइएको छ। निर्माण टिमले चलचित्र रबर सिटीका लागि मुख्य कलाकार अनुबन्ध गरिसकेको र चलचित्रमा सुशाङ मैनालीलाई मुख्य भूमिकामा अनुबन्ध गरेको बताइएको छ। नायिका अरुणिमा लम्सालकी आमा बाबु लम्सालको पनि अभिनय रहने यस चलचित्रमा अरुणा कार्कीको पनि अभिनय रहने निर्माता अविरल थापाले जानकारी दिएको स्रोतले बताएको छ। भुटानी शरणार्थीको कथामा बन्ने यस चलचित्रको छायाङ्कन बार, चर्च, रेस्टुरेन्टमा गरिने पनि निर्माण पक्षले बताएको छ। अङ्कित पौडेलको छायाङ्कन रहने यस चलचित्रको कलर र साउन्डको काम अमेरिका र भारतमा हुने पनि बताइएको छ। निर्देशक पौडेलका अनुसार 13 वर्ष अगाडिबाटै नेपाल हुँदै तेस्रो मुलुक पुगेका भुटानी शरणार्थीको कथामा बन्ने चलचित्रमा अविरल थापा, भक्त रिजाल, यातिन पर्खानी, कीर्तना बास्कोटा र राजु पौडेलको लगानी रहनेछ। साथै चलचित्र रबर सिटीलाई पहिला विभिन्न फिल्म फेस्टिभलमा प्रिमियर गरेर मात्रै नेपालमा प्रदर्शन गरिने बताइएको छ। कोरोना भाइरसको तेस्रो लहरका कारण यतिबेला नेपाली चलचित्रको बजारमा चलचित्र प्रदर्शनमा रोक लगाइएको छ। काठमाडौँ उपत्यकामा स्मार्ट लकडाउन लागू भएसँगै सिनेमा हल बन्द हुँदै आएका छन् भने केही चलचित्रको छायाङ्कन भने भइरहेको छ। सरकारले चलचित्र प्रदर्शनमा रोक लगाए पनि छायाङ्कनमा भने रोक लगाएको छैन, जसका कारण यतिबेला आधा दर्जनको हाराहारीमा चलचित्रको छायाङ्कन भइरहेको छ। यसै क्रममा कोरोनाको त्रासका कारण अस्तव्यस्त बन्न पुगेको नेपाली चलचित्र क्षेत्रमा भने केही समाचारहरूले चर्चा पाइरहेको छ। केही दिनअघि नायिका उपासना सिंह ठकुरीले सामाजिक सञ्जालमा सेयर गरेको एक तस्बिरले निकै चर्चा पाएको थियो। नेपाली चलचित्रका स्टार नायक अनमोल केसी अभिनीत चलचित्र क्याप्टेनबाट अभिनय यात्रा सुरु गरी छोटो समयमै नेपाली दर्शकहरूको मन जित्दै चलचित्रको बजारमा चर्चा र सफलता बटुल्न सफल भएकी नायिका उपासना सिंह ठकुरीले गएको शनिबार इन्स्टाग्राममा पोस्ट गरेको तस्बिरमा उपासना बोल्ड अवतारमा देखिएकी थिइन्। उनले गुलाबको गुच्छाले आफ्नो छाती छोपेको फोटोमा देख्न सकिन्थ्यो। उनको उक्त बोल्ड तस्बिरको निकै चर्चा परिचर्चा भएको थियो। अब यसै क्रममा नायिका स्वस्तिमा खड्काले पनि श्रीमान निश्चल बस्नेतको साथमा लिएको एक तस्बिरले चर्चा पाइरहेको छ। पछिल्लो समय चर्चामा रहँदै बलिउडको साउथ चलचित्रमा गरेको आइटम डान्सका कारण थप चर्चामा रहेकी उनै नायिका स्वस्तिमाले सामाजिक सञ्जाल फेसबुकबाट सार्वजनिक गरेको तस्बिरले उनको चर्चा फेरि चुलिएको हो। तस्बिरमा उनलाई पारदर्शी पहिरनमा देख्न सकिन्छ भने त्यसको डिजाइनको समेत चर्चा चलिरहेको छ। तस्बिरमा उनी पति तथा निर्देशक निश्चल बस्नेतसँग देखिएकी छिन्, जहाँ निर्देशक निश्चल बस्नेतलाई पनि भिन्न गेटअपमा देख्न पाइन्छ।